राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्रको रूपमा वाचापत्र सार्वजनिक गरेको छ। यही वाचापत्रलाई म यहाँ भिडियोको रूप दिँदैछु। यहाँहरू हेर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अथवा घोषणापत्र। यसमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनिएको छ हैन। सोही कुराहरूलाई म यहाँ देखाउँदैछु बिस्तारै तपाईहरुलाई। सबभन्दा पहिला दलित समुदायको बारेमा कुरा गरेको छ हैन। यसमा के भनेको छ भने अब ठोस कानुनी नीतिगत संस्थाको सुधार अघि बढाउँछौँ हैन। ऐतिहासिक यथार्थलाई आत्मसात गर्दै नयाँ सरकार प्रमुखको पहिलो संविधान दलित र पिछडिएका जनसमुदायमाथि जातीय विभेद, अन्याय र बहिष्करणप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमायाचना गर्छौँ भनेर भनिएको छ। यसै गरी 23-24 गतेको आन्दोलनको बारेमा हैन लेखिएको छ। गठित न्यायिक जानबुझ आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा लेखिएको छ। त्यसपछि 46 सालदेखि हैन महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने कुरा लेखिएको छ 3 नम्बरमा। यसै गरी सम्पत्ति हैन अवैध सम्पत्ति जुन आर्जन गरिएको छ हैन त्यो चाहिँ जफत गर्ने अनि राष्ट्रियकरण गर्ने भनेर लेखिएको छ। अर्को 4 नम्बरमा हेर्दाखेरि हैन के लेखिएको छ भने सार्वजनिक सेवामा लाइन जुन लाग्ने व्यवस्था छ वर्तमान बाध्यता छ त्यसलाई निर्मूल गर्नको लागि डाटाबेस निर्माण गरी हैन यसलाई सुदृढ बनाउँदै जाने भन्ने कुरा लेखिएको छ हैन। जनताले प्रत्यक्ष रूपमा भोग्नुपर्ने हैरानीलाई अन्त्य गर्ने कुरा यहाँ लेखिएको छ र डिजिटल सर्भिस डेलिभरीलाई कार्यान्वयन गर्ने कुरा लेखिएको छ 4 नम्बरमा। 5 नम्बरमा कुनै पनि प्रकारका भातृ सङ्गठन निर्माण नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै हैन भत्ता लिएर राज्यका निकायको विभिन्न ओहदामा बसेर राज्य भन्ने कुराहरू लेखिएको छ। यानि कि अब कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू कुनै पनि पार्टीको भातृ सङ्गठनको रूपमा त्यहाँ कुनै पनि सङ्गठनहरू खोल्न नपाउने भन्ने कुरा लेखिएको छ हैन। कागजमा आधारित प्रशासनिक प्रक्रियालाई चरणबद्ध रूपमा अन्त्य गर्दै हैन अब के पेपरलेस हैन सार्वजनिक सेवाहरू जस्तै सामाजिक सुरक्षा, लाइसेन्स, व्यवसाय दर्ता कुराहरूको हैन बारेमा उल्लेख गरिएको छ। अर्को चाहिँ हैन अब सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन खै चाहिँ हैन खारेजी गर्ने कुरा लेखिएको छ। यसै थोरैले धेरै सेवा दिने आधुनिक निजामती हैन थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवा निर्माण गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा सर्भिस डेलिभरी पोइन्टमा पुनः व्यवस्थित गर्नेछौँ हैन। भत्ता लगायतका अन्य कुराहरूलाई समय सापेक्ष के गर्नेछ त परिमार्जन गरी नयाँ तरिकाले कार्यान्वयन गर्ने कुरा लेखिएको छ 7 नम्बरमा। 8 नम्बरमा संस्थागत संज्ञान कायम राख्न र प्रशासनिक स्तरले कर्मचारीलाई उनीहरूको विषय विज्ञता भएको क्षेत्रमा मात्र न्यूनतम अवधि राख्ने गरी स्वायत्त सरुवा बोर्ड मार्फत पूर्वानुमान योग्य सरुवा प्रणाली लागू गर्नेछु भन्ने कुरा लेखिएको छ। यसै गरी 9 नम्बरमा हैन हामी परम्परागत एवं झन्झटिलो तगत टिप्पणी प्रथालाई पूर्णतः अन्त्य गरी निकायलाई प्रक्रियालाई हैन प्रवृत्तिको अन्त्य गरी जनतालाई पूर्ण रूपमा सूचित गर्न सबै विधेयकको साथ वित्तीय बाटो खर्च र नियामकीय प्रशासनहरूको बारेमा लेखिएको छ। यसै गरी 10 नम्बरमा चाहिँ सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरू बारे बहस पत्र तयार गर्नेछौँ भन्ने कुरा लेखिएको छ हैन। यानि कि प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद र संसद मन्त्री नहुने व्यवस्था, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपको बारेमा लेखिएको छ। यसै गरी अर्को नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा, संवैधानिक परिषद ऐनको बारेमा, न्याय परिषद ऐनको बारेमा हैन विभिन्न कुराहरूको संशोधनहरूको कुरा लेखिएको छ हैन। यानि कि नीतिगत निर्णयको स्पष्ट परिभाषा गर्नेछौँ भन्ने कुरा लेखिएको छ। अर्को नम्बरमा 12 नम्बरमा सङ्क्रमणकालीन न्यायको बाँकी काम टुङ्ग्याउन र न्यायिक न्याय कोष ऐन 2026लाई समयानुकूल प्रयोग कार्यान्वयन गर्ने छौँ भनेर लेखिएको छ। अर्को नम्बरमा उच्च अदालत, सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबन्डाको अन्त्य गरी मेरिटोक्रेसीको प्रतिस्पर्धात्मक प्रणाली विकास गर्ने अवलम्बन गर्ने भन्ने कुरा लेखिएको छ। योग्यता क्रमको आधारमा छनौट भएका व्यक्तिहरूलाई नियुक्त गर्ने कुरा लेखिएको छ। 14 नम्बरमा नागरिकलाई न्यायिक पारदर्शिताको प्रत्यक्ष अनुभव गराउन अदालती सुनवाईको प्रत्यक्ष प्रसारण गर्ने विकल्प बारे अध्ययन गर्ने भनेर लेखिएको छ। 15 नम्बरमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई जनमतका आधारमा सार्वजनिक कोषबाट वार्षिक अनुदान दिने व्यवस्था गर्ने भनेर लेखिएको छ हैन। बारम्बार एउटै व्यक्ति परिषद निर्वाचित हुने प्रवृत्तिको अन्त्य गर्ने कुरा लेखिएको छ हैन। यसै गरी अर्को नम्बरमा चाहिँ हैन के लेखिएको छ भने के लेखिएको छ भने सार्वजनिक पद सम्हाल्नु अघि आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्न लगाउने भन्ने कुरा लेखिएको छ। त्यसको स्वतन्त्र लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 18मा सीमित गर्ने र विज्ञ मन्त्री र विशेषज्ञताको आधारमा कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछौँ भन्ने कुरा लेखिएको छ। अर्को नम्बरमा राष्ट्रिय योजना आयोगको परम्परागत स्वरूपलाई नयाँ युग सुहाउँदो नीति, शोध, तथ्याङ्क र अनुगमनमा केन्द्रित गर्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा हैन के लेखिएको छ भने आर्थिक उन्नयनको हाम्रो मूल आधार उत्पादकत्वको निरन्तर वृद्धि हुनेछ भन्ने कुरा लेखिएको छ। सीमित समय, पुँजी र साधन स्रोतको अधिकतम उपयोग गर्दै उच्च स्तरीय प्रतिस्पर्धी दिगो उत्पादन हासिल गर्नु नै हाम्रो लक्ष्य रहने भन्ने लेखिएको छ। यसै गरी हैन अर्को नम्बरमा चाहिँ के लेखिएको छ भने अर्को नम्बरमा के लेखिएको छ भने आर्थिक प्रगतिमा बाधक रहेका र असान्दर्भिक बनेका करिब 2 दर्जन ऐनहरू खारेजी गर्ने भन्ने कुरा लेखिएको छ। अर्को नम्बरमा कार्टेल, अस्वस्थ प्रतिस्पर्धी, रेन्ट सिकिङ जस्ता नीतिगत दोहन जस्ता विकृतिहरूलाई अन्त्य गर्ने कुरा लेखिएको छ हैन। र आर्थिक वृद्धि दर वार्षिक 7% स्थिर मूल्यमा कायम गरेर जग बसाल्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी यसका आधारमा 5 देखि 7 वर्षभित्र प्रचलित मूल्यमा प्रति व्यक्ति आय $3000 नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर पुग्ने लक्ष्य लिएको भन्ने कुरा लेखिएको छ। यसै गरी सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने दल भएकोले निजी क्षेत्रसँग उन्नति होइन गर्ने न्यायोचित कर छली रोक्नेछौँ भन्ने कुरा लेखेको छ। मध्यमवर्गीय परिवार र बालबालिकाको उज्जवल भविष्यको लागि हामीले पारिवारिक भारका आधारमा आयकर तलबमा लाग्ने करको सीमा पुनरावलोकन गर्ने नीति अवलम्बन गर्ने कुरा लेखिएको छ। यसै गरी सार्वजनिक संस्थाहरूको वर्गीकरण गरी केहीलाई गाभ्ने, केही निजी सार्वजनिक मोडलमा लाने, केहीलाई रणनैतिक साझेदार भित्राउने, अन्यलाई विकेन्द्रीकरण गर्ने भन्ने कुराहरू लेखिएको छ। यसै गरी अर्को भारतीय रुपैयाँसँग 3 दशकदेखि स्थिर विनिमय दर कायम रहेकोमा विशिष्ट अन्तर्राष्ट्रिय प्राज्ञहरू समेतको सहभागितामा यस प्रणालीको अध्ययन र पुनरावलोकन गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी सार्वजनिक आयोजनाहरूलाई स्पष्ट उद्देश्य, प्राथमिकता र सुनिश्चित बजेट, निश्चित समय सीमा हैन, योग्य तथा प्राप्त मानवीय स्रोत र परिणाममूलक लक्ष्यहित हैन कार्यशैली अपनाउनको लागि निर्देशन दिने कुरा लेखिएको छ हैन। अर्को नम्बरमा नेपालको आर्थिक रूपान्तरणको लागि विगत 12 वर्षदेखि गतिहीन रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने गरी नतिजामुखी समयबद्ध कार्ययोजना लागू गरिनेछ भन्ने कुरा लेखिएको छ हैन। यसै गरी अर्कोमा आम नागरिकको पसिनाको कमाइ सुनिश्चित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गर्नेछौँ। बचतकर्ताहरूको कमाइ सुनिश्चित गर्न राज्यको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्नेछौँ, जसले सङ्कटग्रस्त संस्थाहरूको बचतकर्तालाई प्राथमिकताको आधारमा साना बचतकर्तादेखि दिने भन्ने कुरा लेखिएको छ हैन। यसै गरी त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप यदि कुनै सहकारी वित्तीय संस्थाका सञ्चालक व्यवस्थापन बक्स गर्दा रकम फिर्ता गर्न तयार छन् भने उनीहरूसँग भरपर्दो गर्नेछौँ। यसै गरी मिटर ब्याज र अनुचित लेनदेन आर्थिक अपराधको रूपमा प्रवेश गर्दै आगामी 5 वर्ष यसका जालोहरूलाई हैन ध्वस्त पार्नेछौँ भन्ने कुरा लेखिएको छ हैन। द्रुत न्याय कार्यदल गठन गरिनेछ भन्ने कुरा लेखिएको छ। कर्जा प्रवाहमा हुने दोहोरोपन र ऋणको पासो अन्त्य गर्न सहकारी लघुवित्त दुवैलाई कर्जा सूचना केन्द्रसँग जोडी वास्तविक क्षमताका आधारमा मात्र कर्जा प्रवाह भएको सुनिश्चित गर्नेछौँ भन्ने कुरा लेखेको छ। ब्याज दरलाई बेस रेटसँग जोडेर केही प्रतिशत मात्र प्रिमियम लिन पाउने स्वचालित प्रणाली लागू गर्ने कुरा लेखिएको छ। यसै गरी हैन अब अन्य कुराहरूमा पुँजी बजारलाई पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउने भन्ने कुरा लेखिएको छ। धितोपत्र ऐन 2063 मा आवश्यक संशोधन गरी धितोपत्र बोर्डको संरचना पुनर्गठन गर्दै पर्याप्त जनशक्ति, कार्यक्षमता हैन अभिवृद्धि लगायतका कुराहरू लेखिएको छ भने यसै गरी अर्कोमा हैन नेपालको विशिष्ट भूगोल, भूपरिस्थिति अवस्था, उच्च उत्पादन लगायत शक्तिशाली छिमेकी राष्ट्रहरूसँग प्रतियोगितालाई हैन गर्दै तौलरहित व्यापारको अवधारणालाई अवलम्बन गर्ने कुरा लेखिएको छ। यसै गरी संस्थागत लगानीकर्ताको विस्तार गर्न पेन्सन फन्ड, बिमा, म्युचुअल फन्ड आदि संस्थाहरूलाई सक्रिय लगानी गर्न प्रोत्साहन र सहजीकरण गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा चाहिँ हैन के लेखिएको छ भने नेपालको अर्थतन्त्रमा रेमिट्यान्स पछिको दोस्रो ठुलो खम्बा बन्ने सम्भावना बोकेको सूचना प्रविधि IT क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्नेछौँ भन्ने कुरा लेखिएको छ। हालको 1.5 अर्ब डलरको निर्यातलाई आगामी 10 वर्षमा 30 अर्ब डलर पुर्याउने लक्ष्य लिएको भन्ने कुरा लेखिएको छ। अर्को नम्बरमा स्वदेशी स्टार्टअपहरूलाई विश्वव्यापी बजारसँग जोड्न अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेका कानुनी र प्राविधिक अडचनहरू तत्काल हटाउनेछौँ भन्ने कुरा लेखिएको छ हैन। यसै गरी आगामी 5 वर्षभित्र नेपालले कच्चा विद्युत मात्र निर्यात गर्ने देशबाट कृत्रिम बौद्धिकता र कम्प्युटेसन शक्ति पनि निर्यात गर्ने देशमा रूपान्तर गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा के लेखिएको छ भने हैन के लेखिएको छ भने कृषि क्षेत्रमा आयात प्रतिस्थापनले टेवा पुग्ने गरी व्यापार सम्झौताहरू गर्नेछौँ भनेर लेखिएको छ। नेपालमै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि र आत्मनिर्भरता सुनिश्चित गर्न आवश्यक ऐन कानुन भन्सार र अन्य अन्य नीतिगत सुधारहरू तत्काल गर्नेछौँ भन्ने कुरा लेखिएको छ। यसै गरी होइन, अब अनिश्चितताको घेराभित्र रहेको कृषि क्षेत्रलाई नीतिगत स्थायित्व, स्थिर ब्याज दर, पारदर्शी अनुदान, विश्वसनीय बिमा प्रणाली कुरा लेखिएको छ। यसै गरी बाँझो कृषि जमिनको उपयोग, जग्गा चक्लाबन्दीहरूको बारेमा लेखिएको छ होइन। यसै गरी आगामी दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने लक्ष्य लिएको भन्ने कुरा लेखिएको छ होइन। र हाल 8वटा मन्त्रालय र 23 विभाग धाउनुपर्ने जटिल व्यवस्थापनको अन्तर्गत एकलद्वार मार्फत सेवा प्रदान गर्ने भन्ने कुरा लेखिएको छ। अर्को कुरामा ऊर्जा निर्यात प्रवर्धन गर्न छिमेकी मुलुक भारत बङ्गलादेशसँग ऊर्जा कूटनीति अवलम्बन गरी द्विपक्षीय तथा क्षेत्रीय सहकार्य सुदृढ गर्ने कुरा लेखिएको छ होइन। यसै गरी ऊर्जा विकास दशकको लक्ष्य प्राप्तिको लागि नयाँ ऊर्जा स्रोत नीति तयार गर्नेछौँ भन्ने कुरा लेखिएको छ। ब्याट्री, पम्प स्टोरेज अन्य विधिहरूको कुरा लेखिएको छ। आन्तरिक विद्युत खपत गर्न होइन धेरै कुरा लेखिएको छ। एकीकृत डिजिटल प्रणाली भन्ने कुरा लेखिएको छ होइन। पर्यटनको बारेमा लेखिएको छ होइन। यी सब कुराहरू नै के भएको छ त यहाँ राखिएको छ, जुन कि होइन राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रलाई वाचापत्र भनेर नामाकरण गरेर यसरी विभिन्न बुँदाहरूमा आफ्नो होइन वाचालाई सार्वजनिक गरेको छ आजको मितिमा। सोही वाचाहरूलाई मैले यसरी यो भिडियोको रूपमा दिएर यहाँहरूको लागि प्रस्तुत गरेको छु। आशा छ यो भिडियोबाट तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रको बारेमा केही थप ज्ञान हासिल गर्नुभएको छ। यो भिडियो तपाईँहरूलाई यदि मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गर्न, लाइक गर्न तथा यो भिडियोलाई सेयर गर्न पनि अनुरोध गर्दछु। हस् त, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thanks a lot for watching this video. यो भिडियोलाई यसरी मैले स्क्रोल गरेर माथि लगेर तपाईँहरूको लागि सजिलो पारिदिँदैछु। यो भिडियो फेरि पनि हेर्नुभएकोमा one second thanks a lot भन्दछु। हस् त, धन्यवाद।